विश्वकप फुटबल इतिहासका सबैभन्दा दुखद घटनामध्ये एक कोलम्बियाका डिफेन्डर आन्द्रेज इस्कोबारको हत्या पनि हो। सन् 1994को विश्वकपमा आत्मघाती गोल गरेका इस्कोबारको त्यसको 10 दिनपछि गोली हानी हत्या गरिएको थियो। अमेरिकामा आयोजित सन् 1994को विश्वकपमा कोलम्बियाले आफ्नो दोस्रो खेल घरेलु टोली अमेरिका विरुद्ध खेलेको थियो। खेलको 35औं मिनेटमा इस्कोबारले दुर्भाग्यपूर्ण रूपमा आफ्नै पोस्टमा गोल गरे। उक्त आत्मघाती गोलपछि अमेरिकाले 52औं मिनेटमा अर्को गोल थप्दै अग्रता दोब्बर बनायो। कोलम्बियाले खेलको अन्त्यतिर एक गोल फर्काए पनि 2-1ले हार टार्न सकेन। पहिलो खेलमा रोमानियासँग 3-1ले पराजित भएको कोलम्बियाले अन्तिम खेलमा स्विजरल्यान्डलाई 2-0ले हराएको थियो। तर समूह चरणबाट अघि बढ्न त्यो पर्याप्त भएन र टोली विश्वकपबाट बाहिरिएको थियो। विश्वकपबाट बाहिरिएपछि इस्कोबार स्वदेश फर्किए। सन् 1994 जुलाई 1मा राति उनी साथीहरूसँग घुम्न निस्किएका थिए। विभिन्न स्थानमा समय बिताएपछि बिहान करिब 3 बजेतिर उनी पार्किङ क्षेत्रमा रहेको आफ्नो कारमा थिए। त्यही बेला केही व्यक्तिहरूसँग उनको विवाद भयो। विवादकै क्रममा उनीमाथि गोली प्रहार भयो। त्यति बेला इस्कोबारलाई 6वटा गोली लागेको थियो। तत्काल अस्पताल लगिए पनि उनको ज्यान बचाउन सकिएन। प्रत्यक्षदर्शीहरूका अनुसार आक्रमणकारीहरूले प्रत्येक गोली चलाउँदा गोल भनेर कराएका थिए। त्यसैले उनको हत्या विश्वकपमा भएको आत्मघाती गोलसँग सम्बन्धित रहेको बताइन्छ। इस्कोबारको निधनले सम्पूर्ण फुटबल जगतलाई स्तब्ध बनाएको थियो। उनको अन्त्येष्टिमा 1,20,000 भन्दा बढी समर्थकहरू सहभागी भएका थिए। समर्थकहरूले विश्वकपमा खेल्दा उनका तस्बिर बोकेर श्रद्धाञ्जली अर्पण गरेका थिए। आज पनि प्रत्येक जुलाई 2 तारिकमा कोलम्बियामा आन्द्रेस इस्कोबारको सम्झनामा विभिन्न कार्यक्रम आयोजना गरिन्छ। फुटबल प्रतिको समर्पण, खेलभाव र दुखद अन्त्यको कारण उनी विश्व फुटबल जगतमा सधैँ सम्झिरहने नाम बनेको छ।